आज म प्रभात माध्यमिक विद्यालय चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 महादेव स्थान थानकोटमा कम्पोस्ट मल कसरी बनाउने भन्ने सम्बन्धी तालिम दिनको लागि उपस्थित भएको छु। र हामीले अब चन्द्रगिरी नगरपालिकाका प्रत्येक विद्यालयहरूबाट कम्पोस्ट मल कसरी बनाउने भन्ने बारेमा तालिमहरू दिँदैछौँ। प्रभात माध्यमिक विद्यालय चेकपोस्ट। आज म कम्पोस्ट मल कसरी बनाउने भन्ने सम्बन्धी तालिम दिनको लागि प्रभात माध्यमिक विद्यालय चेकपोस्टभन्दा थोरै माथि रहेकोमा आएको छु। र यहाँका भाइ बहिनीहरूलाई, घरको फोहोर मैलाहरूलाई कसरी कम्पोस्ट गरेर हामीले सफासुग्घर गरेर राख्न सकिन्छ र घरलाई आवश्यक पर्ने चिजहरू बनाउन सकिन्छ भन्ने बारेमा आजको लगभग 2 घन्टे तालिमहरू यहाँ हुनेछ। यसको लागि म आज उपस्थित भएको छु। र यहाँको यो विद्यालय अति नै सौन्दर्य छ र यहाँ राष्ट्रिय गान पनि अगाडि राखिएको रहेछ।
बिहानको शुभ बिहानी। आज हाम्रो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 महादेवस्थान काठमाडौँमा चाहिँ विशेष गरी यो चाहिँ सहयोगी महिला समूह भन्दा पनि वडा नम्बर 7 को आयोजनामा चाहिँ सहयोगी महिला समूहको समन्वयमा कार्यक्रम यो समुदाय स्तरमा चाहिँ कुहिने र नकुहिने फोहोर वर्गीकरण तथा सचेतना कार्यक्रम पनि हो। यसमा चाहिँ हामीले फोहोर वर्गीकरण सचेतना कार्यक्रम साथसाथै सहभागीहरूलाई चाहिँ एकवटा डस्टबिन वितरण पनि कार्यक्रम रहेको छ। त्यसै कारण हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रशिक्षक सर लोकनाथ डुम्रे सरलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो वडाबाट पाल्नुभएका वडा सदस्य भुवन कुमार केसीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी वडाबाट पाल्नुभएका जनप्रतिनिधि पूर्णकुमारी बैलकोटी म्यामलाई पनि स्वागत गर्न चाहन्छु। यसै समूहका अध्यक्ष इन्द्रावती थापा भण्डारीज्यूलाई पनि स्वागत गर्न चाहन्छु र विभिन्न टोल विकास संस्था, विभिन्न महिला समूह समुदाय स्तरबाट पाल्नुभएका सम्पूर्ण महिला दिदीबहिनी, सम्पूर्ण दाजुभाइलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 को तर्फबाट सुस्वागतम गर्न चाहन्छु। र हाम्रो अलिकति सरको चाहिँ म परिचय गराउँदैछु। उहाँ चाहिँ हाम्रो चन्द्रगिरी 15 निवासी हुनुहुँदो रहेछ होइन। मेरो पनि फर्स्ट टाइम चिनजान हो। त्यसै कारण उहाँ चाहिँ मानसी कृषि फर्म तथा मल उद्योग 18 रोपनी क्षेत्रफलमा चाहिँ उहाँको उद्योग पनि रहेको छ। हामीलाई उहाँसँग हाम्रो चिनजान नभए पनि हाम्रो विपद तथा वातावरण शाखाको म्याम भद्रा म्यामले चाहिँ उहाँको चाहिँ नम्बर दिएर हामीलाई सम्पर्क गराउनु भएको हो। त्यसै गरी विष्णुदेवी मन्दिर को आसपासमा उहाँको चाहिँ व्यवसाय रहेको छ। उहाँले चाहिँ खास गरी यो कार्यक्रममा चाहिँ आफ्नै के अरे उद्योगमा ल्याएर चाहिँ सबैलाई चाहिँ म त्यहाँ प्र्याक्टिकल सहित कार्यक्रम गराउँछु, उहीँ लिएर आउनु भन्नुभएको थियो। हामी सबैजनालाई उहाँ लानको लागि उपयुक्त नभएको कारणले गर्दाखेरि आज उहाँले जे जति आफूले जानेको सिप कलालाई चाहिँ यहाँ प्रस्तुत गर्नुहुन्छ।
त्यसपछि हामी इच्छुक दिदीबहिनीहरू एक दिन उहाँको फर्म चाहिँ भिजिट गर्न अवश्य जानेछौँ, किनभने यो हाम्रो चन्द्रगिरी नगरपालिकाभित्रै रहेको कारणले गर्दाखेरि चन्द्रगिरी नगरपालिकाभित्र पनि यस्ता व्यवसायहरू छन्। ती व्यवसायहरूलाई हेरेर हामीले ठुलो मात्रामा गर्न नसके पनि आफ्नो घरको फोहोरलाई चाहिँ कसरी मल बनाउन सक्छौँ, फोहोरलाई भनिन्छ, फोहोरलाई चाहिँ मोहरमा परिणत गर्न सकिन्छ। अब चन्द्रगिरी नगरपालिकाले चाहिँ फोहोर वर्गीकरणको विभिन्न चरणमा चाहिँ तालिमहरू पनि गराएको छ। फोहोर वर्गीकरणको लागि हाम्रो समुदाय स्तरमा स्वयंसेविका दिदीहरू पनि खटाएको थियो होइन। अहिले चाहिँ के छ मलाई थाहा छैन, पोहोर पोहोर चाहिँ खटाइराखेको थियो। समुदायमा आफ्नो घरको कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ वर्गीकरण गरेर कुहिनेलाई चाहिँ मल बनाउने र नकुहिनेलाई चाहिँ बिक्री वितरण गरेर त्यसलाई चाहिँ आय आर्जन पनि गर्न सक्ने हुनाले गर्दाखेरि चाहिँ यो हाम्रो फोहोर चाहिँ हामीले व्यवस्थापन गर्न सिक्यौँ भने पक्कै पनि फोहोर व्यवस्थापन भयो भने हाम्रो वडा, हाम्रो नगरपालिका सफा सुन्दर र हराभरा।
हाल म चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15मा 15को विष्णुदेवी अति नै प्रचलित मन्दिरहरू छ। त्यही मन्दिरको पूर्वपट्टि मेरो घर छ र त्यहाँ एउटा गाई फार्म पनि छ र त्यो गाई फार्ममा हामीले लगभग 55वटा गाईहरू छन्। त्यसबाट निक्लेको मल छ, त्यसलाई हामीले मलको उद्योगको रूपमा अहिले स्थापना गरिरहेका छौँ। र पूर्व पहिला मेरो घर स्याङ्जा जिल्ला पर्छ भने अहिले म यहाँ छु। र पुनः सबैमा नमस्कार गर्दै म यो आज हजुरहरूको अगाडि कम्पोस्ट मल कसरी बन्छ र हाम्रा फोहोर मलहरूलाई, फोहोर घरबाट निक्लने फोहोर चिजहरूलाई कसरी कम्पोस्टमा परिणत गर्न सकिन्छ भन्ने बारेमा आफूले जानेका कुराहरू बताउन गइरहेको छु। जुन उत्साहका साथ हजुरहरू यहाँ आउनुभएको छ त्यसको लागि म धन्यवाद दिन पनि चाहन्छु। र म अलिकति के अनुरोध गर्छु भने नेपालको परिस्थितिमा धेरै ठाउँहरूमा तालिम सेमिनारहरू भइरहेका छन् र तालिमहरू लिने र आएर भेटघाट गर्ने, त्यसपछि घर गएर बिर्सने त्यस्तो कार्यक्रमहरूले गर्दा तालिमहरू सार्थक पूर्ण भएको छैन। मलाई आशा छ आजको यो कार्यक्रममा हजुरहरूले यहाँ सुनेका कुराहरूलाई घरमा प्रयोग गर्नुहुनेछ, किनभने हामीले प्रयोग गरिएन भने तालिम लिएर भेटघाट गरेर मात्रै यो सफलता हुँदैन। त्यसकारण म पहिला नै हजुरहरूलाई अनुरोध के गर्छु भने सिकेको सिपहरू पहिला आफूले प्रयोग गरौँ, त्यसपछि गएर आफ्ना वरिपरिका अरूलाई पनि सिकाउँ भने अहिले हजुरहरू 25-30 जना हुनुहुन्छ भने एउटाले अर्कोलाई सिकाइयो भने 60 हुन्छ, 60ले अर्कोलाई सिकाइयो भने धेरै हुन्छ। त्यसकारण यो कार्यक्रमले के हुन्छ भने हामीले गुणस्तर यो बिउ हो, बिउ उत्पादन भइसकेपछि बिउबाट चाहिँ फल फलाउने काम हजुरहरूकोहरू हुन्छ। र यो अति नै नेपाल एउटा कृषि प्रधान देश हो र नेपालमा मल उत्पादन चाहिँ अति नै कमी छ र सरकारले पनि विशेष रूपमा कम्पोस्ट मलहरूको अहिलेसम्म विकास गरेको पाइँदैन। खालि मलका कुरा आयो भने डिएपी कहाँ पाइन्छ, युरिया कहाँ पाइन्छ, सरकारले कति अनुदान दिन्छ भन्ने कुराहरूमा मात्रै भइरहेको छ। र जति पनि रकम अहिले अनुदानमा गएको रकम यदि नेपालभित्रका कृषकहरूलाई अथवा कम्पोस्ट कम्पनीलाई लगानी गर्ने हो भने नेपाललाई पुग्ने 50% मलहरू यही नै उत्पादन हुन्छ। तर सरकारी नीति नियमहरू छैन। आशा छ अब आउने नयाँ सरकारले यो कुराहरूमा ध्यान दिन्छ। यो नयाँ सरकारको कुराहरूमा पनि म योभन्दा अगाडि जुन काठमाडौँ महानगरपालिका, म योभन्दा अगाडि थोरै जोड्न चाहन्छु। म पहिला योभन्दा अगाडि साउथ कोरिया 2008देखि 22सम्म बसेको छु। साउथ कोरियामा मैले यो मल सम्बन्धी अध्ययन गर्ने मौकाहरू पाएको थिएँ। मैले लगभग 13 वर्ष साउथ कोरियामा यो मल सम्बन्धी अध्ययनहरू गरेको छु र त्यहाँ कसरी उत्पादन हुँदो रहेछ, फोहोरबाट मल कसरी बनाइँदो रहेछ। हामीले त सुरुमा गाउँमा जन्मियो, सबै गाउँकै भइन्छ, गाईबस्तुको मलबाट मात्रै मल बन्छ भन्ने चाहिँ बुझिन्थ्यो। तर जब म त्यहाँ गएँ, त्यहाँ त गाईबस्तु भन्ने चिजै देखिँदैन होला, कहीँ फ्याक्ट्रीको रूपमाहरूमा, कम्पनीको रूपमा छन्, तर त्यहाँ फोहोरहरूलाई कलेक्सन गरेर एउटा कति ठुलो कति ठुलो कम्पनीहरू स्थापना भइरहेको छ। त्यो देखेर मलाई पनि उत्सुकता जागेर म त्यहाँ 15-20वटा कम्पनीहरूमा अध्ययन गरेको छु, घुमेको छु, हेरेको छु र त्यहाँबाट अनुभव लिएर फर्केको छु। म फर्कने बेलामा पनि काठमाडौँ महानगरपालिकासँग म सम्पर्क गरेर फर्केको थिएँ, जसमा बालेन शाह त्यहाँको मेयर हुनुहुन्थ्यो। र आइसकेपछि पनि उहाँहरूसँग सम्पर्क गरेँ र अहिले सुनिल लम्साल हिजो मात्रै मन्त्री बन्नुभएको छ भौतिक पूर्वाधारको, उहाँ चाहिँ यो मल सम्बन्धी नेपालबाट चाहिँ विद्यावारिधि गर्दै हुनुहुन्छ र इन्डियाबाट चाहिँ उहाँको इन्जिनियरिङ हो। उहाँहरूसँग पनि सम्पर्क भइरहेको थियो। समस्या के रहेछ भने विगतका सरकारहरू भनौँ अथवा विगतको समयमा जति पनि हाम्रो घरबाट फोहोर लान्छ नि, पैसा त तिर्नु भएको छ, त्यो पैसा तिरिसकेपछि कहाँ लछ, के गरेको छ, सदुपयोग भएको छ कि छैन भन्ने कुराहरू छैन कि उनीहरूले ठेकदारको रूपमा पैसा लिने र कहाँ पाइन्छ त्यसलाई फ्याँक्ने र गन्दगी फोहोरहरू चाहिँ फैलाउने भइरहेछ। र त्यो सबैलाई व्यवस्था।
त्यो ठाउँलाई चाहिँ राम्रो सफा हराभरा बनाएर हामीले छाडेका पनि थियौँ। र त्यसै गरी अब आउने दिनहरूमा चाहिँ तपाईँहरूले समाज तपाईँहरू मिलेर चाहिँ आफ्नो ठाउँ आफै सफा गरौँ र आफ्नो फोहोर आफै विसर्जन गरौँ भन्ने चाहिँ मेरो।
बाबुको पेन्सिल कटर, पेन्सिल काट्ने र राख्ने सानो हुँदाखेरि ल्याएकोलाई चाहिँ मैले त्यसमा चाहिँ बढी भएको भुजाहरू अनि त्यसपछि त्यो तरकारीको बोक्राहरू त्यसमा राख्छु र त्यो भरिन साथ मैले चाहिँ त्यसलाई चाहिँ बोरामा राख्दाखेरि भाउजूबाट चाहिँ यो डस्टबिन वितरण गर्दैछौँ। त्यसै गरी हाम्रो लालखाल छेत्री दाईलाई पनि अगाडि आएर चाहिँ यो डस्टबिन लिइदिनु हुन। उहाँ चाहिँ प्रहरी इन्सपेक्टरको भुपू पनि हुनुहुन्छ र चन्द्रगिरी पर्वत समाज दाजुभाइ समूहका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ विभिन्न सामाजिक कार्यमा पनि अब्बल हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, कविता पनि गाउनुहुन्छ र हाम्रो धार्मिक तथा सामाजिक कार्यमा मलाई त विशेष उहाँको योगदान चाहिँ हामीले ओडा सरसफाइ कार्यक्रम गरेका थियौँ। उहाँले चाहिँ आफ्नो समाजका धेरैजना दाजुभाइहरू ल्याएर हाम्रो त्यो ओडाको सरसफाइ अभियानलाई चाहिँ सहयोग गर्नुभएको थियो। मैले त्यो महत्त्वपूर्ण सहयोग चाहिँ उहाँको कहिले पनि बिर्सिएको छैन। त्यस्ता सामाजिक गतिविधिहरूमा चाहिँ दाईलाई एक कल फोन गरेपछि सधैँ सहयोग गरिरहनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 को तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नमुना बस्तीबाट जमुना बहिनी हुनुहुन्छ होइन, तपाईँ नि उहाँ टाढा हुनुहुन्छ, पछि बोलाएर दिन अप्ठ्यारो हुन्छ, तपाईँ पनि लैजानु होला कि, किन नजिकै नजिकै भएकोलाई दिन पनि सजिलो हुन्छ, लान पनि सजिलो हुन्छ। र हाइभिजन महिला समूहमा आएपछि यो बोकेर जान नि अलि अप्ठ्यारो भएको कारणले गर्दा पठाइदिइहालौँ कि जस्तो लाग्यो। र जमुना बहिनी हाम्रो चन्द्रगिरी राष्ट्रिय पञ्चेबाजाको अध्यक्ष पनि हुनुहुन्छ, सहयोगी मिलनसार हुनुहुन्छ है। ल धन्यवाद। त्यसै गरी हाम्रो चेकपोस्ट माथिबाट अब हाम्रो यहाँ माया दिदी अगाडि हुनुहुन्छ, माया दिदीलाई पनि अगाडि आइदिनु होला। हस्, धन्यवाद दाइ। हाम्रो माया दिदी टिकटकको एकदमै माया दिदी र सायद यो फोटोहरू चाहिँ फेसबुकमा नराखिदिनु होला कि जस्तो पनि मलाई लागिरहेको, किनभने यो हामीले समुदाय स्तरमा टोल टोलबाट होस् भन्ने हेतुले बोलाएका हौँ। अब कति नपाउनेले फेरि टिका टिप्पणीहरू आउँछ, त्यसमा हामीलाई त दिन त मलाई सबैलाई मन छ हामीलाई होइन, तर हाम्रो बजेटिङ सबैको कारणले गर्दा असम्भव भएको कारणले हामीले यो चाहिँ अलिकति फेसबुकतिर।